Alright guys, hello YouTube, welcome back to another vlog. Guys, सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म नि सन्चै राम्रै छु। नयाँ दिनको सुरुवात। आज चाहिँ म बुटोल जाँदैछु। Let's go. बाटोमा के के हुन्छ त्यही हेरिन्छ है त। ल स्टे ट्युन। आज चाहिँ म रानीमा जान्छु बुटोल। ल त्यस्तो छ है गाउँतिर चाहिँ कुहिरोलाई छ, बुटोलको माहौल हेरिन्छ कस्तो छ। Let's go. Okay guys, ल है त मेरो यात्रा सुरु भयो। अब बाइकले चाहिँ मिठो मिठो मिसफायर हानेछ। सर्भिसिङ गर्ने म बाइक बेला भइसक्यो मेरो बाइकको, सो लास्टै मिसफायर हानिरहेको छ है। Let's go. अब कति घन्टामा पुगिन्छ है त? 9 बजिसक्यो, 9 9:15 भएको छ होला। यस्तो छ है यहाँ, त्यो केही देखिएको छैन यार। उताबाट गाडी आयो पनि देखिन्न यार। त्यही भएर म यहाँ होइन यहाँ झुन्डाएर हिँडिरहेको छु। यस्तो छ मेरो हालत, केही देखिन्न यार। बाटो गाडी आएर त म मात्रै त्यहाँ लास्ट चिसो छ त यार। म के अरे हो, बुटोल पुग्ने म त तनाव भइसक्यो। यति हात चलाउँदा बाइक चलाउँदाखेरि यस्तो चिसो भएछ। ए प्रभु, केही देखेको छैन यार। हत तेरिका, अगाडि गाडी पनि थाहा हुन्न। यस्तो कुहिरो लागेको थियो यार। बुटोलतिर पनि यस्तै छ कि क्या हो? मरिन्छ त यो जाडोले त। आम्मामा। ल त गाई, डम्म पनि कटियो, तर अझै पनि कुहिरो लागिरहेको छ है त। चढ्दा हुँदै डम्म कहाँ केही देखिँदैन त हौ। कस्तो खतरा यार। कस्तो सनग्लास पनि लगाएन। ओ मेरो यो ग्लास लाउने त केही देखिन्न कि, बाटै देखिन्न। ए पानी हालेको रहेछ है क्या हो, त्यस्तो उकालो पानी हाल्दैछ यार। हट गलत गरेछ यहाँ। जहाँ उकालो छ त्यही पानी हाल्दा केही देखेको छैन यार। मजा आयो। अब चाहिँ घाम देख्छ है त गाइस। ल यहाँ चाहिँ घाम लागेको रहेछ है। ओहो पुरै चिसो। बल्ल यहाँ आएर घाम देखेँ। ल है त पिच सुरु भयो गाइस। अब चाहिँ म हाँसो गाउँ पुग्न लागेँ। अब यहाँबाट चाहिँ अब पिचै हो। अब चाहिँ अफरोड सकियो भन्नुपर्छ। दामी बनाएको रहेछ है यहाँ चाहिँ हाँसोको बजार। ल ल ल, यतिको चाहिँ हुनुपर्छ ल। हो हो हो, धन्यवाद। देखिन्छ क्या जस्तो लाग्छ मलाई। मामा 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 मामा, हामी तिन भाइ। मामा मामा हुनुहुँदो रहेछ है मामा। मामा सरप्राइज खायो केटा। तिनवटा ट्रक रहेछ, सब काठ बोकेर आएको छ। के हो यो? एक अर्कालाई दौड्नुलाई त म चाहिँ बित्थामा पऱ्यो। मुना मदत। आमा जय भरोस् हामीलाई रक्षा गर्नु भरोस् बाबा। के आमा हो।
तानसेन आइपुग्न लाग्यो त। आमा हिमालयन कस्तो बवाल छ यार, बवाल बवाल बवाल। तानसेन चलो बैठो। म सिद्धेश्वरदेखि कस्तो दामी देखिरहेको छ यार। Oh my God. Tansen कता हो? कता? बुटोल। म सिद्धेश्वरदेखि। सिद्धेश्वरदेखि।
पौवा पराड होला क्या। म यहाँ जाऊ ल। ओहो आमा ल है त साथीहरू, अब तानसेन पनि कटेर अब म बुटोलतिर लागेँ। सर्टकट जान्थेँ सधैँ म, आज चाहिँ सर्टकट बन्द रहेछ क्या, त्यही भएर अब अन रोड जानुपर्छ। बर्तुङ 3 किलोमिटर, 3 किलोमिटर बर्तुङ छ है त। एकजनाको मान्छे एकदम बिचमा बाटा लिफ्ट मागेको थियो, अनि उसलाई लिफ्ट दिएँ। म पनि कसैलाई मागिहाल्यो भने चाहिँ दिइहाल्छु है लिफ्ट। त्यत्रो अब के ठुलो बनाएर हिँड्नु होइन, त्यही भएर लिफ्ट पनि दिइयो। त्यही हो गाइस। ल अबको 1 घन्टामा चाहिँ म बुटोल पुग्छु होला सायद, जहाँसम्म त्यस्तै लाग्छ है। ल ए बाटो त अब यस्तै हो, के के हुन्छ बाटोमा हेरौँ। ओइ कता कता हो स्कर्पियो सर, फाल्टा प्रकारले चक्करमा फेरि एक्सिडेन्ट होला है साथीहरू, अलिक बचेर। यहाँनिर चाहिँ यस्तो दामी बनाइदिएछ क्या तानसेनको उसले, यस्तो जिम सिम गर्ने होइन आफै होइन, मर्निङमा दामी। ल यतिको चाहिँ डेभलप भएकै हो, पहिला कस्तो थियो यो ठाउँ, अहिले चाहिँ जिम सिम गर्ने ठाउँ बनाइदिएको रहेछ क्या, त्यो चाहिँ खुसी लाग्यो। ल त्यही भन्दै अब मलाई गेट ल है त गाइस, म चाहिँ बर्तुङ आइपुगेँ। ल यहाँबाट हामी राइट लाग्छौँ बुटोलको लागि। पोखरा जान्छ भने हामी चाहिँ लेफ्ट जानुपर्छ, अझ हामी चाहिँ बुटोल जानुपर्ने, त्यसले राइट जान्छ गाइस। यहाँदेखि पोखरा र तानसेनको बाटो छुट्टिने भनेको यहीँदेखि हो। लडेको माहौल बल्ल तात्दै थियो, न्यानो भएको छ। यतिको घाम लगाएर त्यो बाइक चलाउनु पाए त मजा आउँछ क्या, चिसो भयो भने अब मजा नआउने। आमा म त लास्ट चिसो थियो नि यार, अहिले त आनन्द आएको छ। ल अगाडि फेरि टिप्पर गाडी लाग्यो, टिप्पर फेरि मलाई खोज्यो होला, खाली खाली छ त। ल ल गाडी एक्सिडेन्ट भयो यार, सेट के एक्सिडेन्ट भयो, कसैलाई के भएन कि क्या। Oh my god. Oh my god यार, त्यो हाइवेमा फेरि मलाई यहीँ डर लाग्छ क्या, कति बेला के हुन्छ थाहै छैन। हेर्न भर्खरै भर्खरै एक्सिडेन्ट भएर रहेछ त्यहाँनिर, भर्खरै पुलिसहरू आएर बसिरहेको छ। तर यो बाटो यहाँ खतरा छ क्या, त्यहाँनिरको त्यो टर्निङै खतरा छ क्या खासमा, कति धेरै एक्सिडेन्ट भइरहन्छ त्यो टर्निङमा। त्यो टर्निङै मिलिरहेको छैन क्या, अलिकति यताबाट बनाउनु पर्ने, धेरै टाढो भयो क्या त्यो टर्निङ, त्यही भएर एक्सिडेन्ट भएको भइगएको गाइस। यस्तो चाहिँ यहाँनिर काम चलिरहेको रहेछ, त्यो यो सब गाडी लगाउने काम। यहाँबाट हेरौँ गाइस, तानसेन यस्तो दामी देखिन्छ नि तानसेनको, तानसेन बजार त्यही हो। पुरा माथि जङ्गलमा अलिकति तानसेन लेखेको छ, तर यहाँबाट देखिएको छैन, तर यस्तो दामी देखिन्छ यार। ओ my God, दामी। लुम्बिनी मेडिकल कलेज प्रवास आइपुग्यो है त। प्रवासमा अनि के छ त सरहरूको हालखबर प्रवासमा? प्रवासमा चाहिँ अरू मलाई केही बाल लाग्दैन, यो चाहिँ दामी लाग्छ क्या, यो आँपको रुखहरू क्या यस्तो दामी देख्छ नि। मलाई यो चाहिँ दामी लाग्छ। अरू जे जस्तो भए पनि 400 त तेल खाइदियो यार, साढे 400 है। 400 कस्तो गर्नु? 400 कति लिटर खायो मेरो? 2 लिटर, 2 लिटरलाई 300, लगभग 3 लिटर खायो यार। तानसेन आउँदाखेरि मेरो 3 लिटर तेल खायो यार। भनेपछि यो 10को माइलेज दिएछ यार गाडीले। पकौडा र बुढाहरूको बास्ना आइरहेको छ त होटल। ल दामी। म चाहिँ अब ल तिनौ गाउँपालिका लागेँ है त। अब अहिलेसम्म हामी सिक्किममा कुनमा थियौँ, तानसेनमा हो क्या। अब यहाँ चाहिँ यस्तो मजाको उर पाउँछ क्या आनन्दको यो रुममा, यो भित्तामा अर्ग्यानिक चिजहरू भन्छ क्या अरे लोकल। अझै सुन्तलाको छ। खतरा एक्सिडेन्ट भएछ यार, महाकसम। थप उही महाकसम। म वहाँ अगाडि चक्क त वहाँ गएछ यार। डिफेन्सले मान्छे चाहिँ क्या। ल है त यहाँ दामी छ है त। ओ ठन्डा। ए बस्ने ठाउँ पनि छैन। खतरा एक्सिडेन्ट भएछ। ल त एकछिन यहाँ बसिन्छ। खतरा एक्सिडेन्ट भएछ यहाँ देख्नु होला है। टिप्परको फेरि अर्को एक्सिडेन्ट। आमा यहाँनिर चाहिँ यस्तो दामी गरेको छ यो। अब यहाँ एकछिन बस्छु। आज म चाहिँ अहिले एकछिन त्यहाँ बसेर अहिले म चाहिँ अब सिधै हाम्रो टनेलमा आउन लागेको छ है त। खोइ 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 हट धुलो। सिद्धबातिर फेरि यहीँ धुलो हुन्छ, मलाई यहीँ झ्याउ लाग्छ क्या। यहाँ धुलो कहिले होला यो धुलो ठाउँ सधैँ यस्तै। भित्र जान पाए त मजा आउँथ्यो कि। यहीँबाटै गाडी निस्किने। दामी बनाइसकेको छ त, भित्र भित्र गइसकेको छ। अब भित्र जानु त दिन्न अहिले, कहिले सुचारू हुन्छ त्यसपछि तान्नुपर्छ त्यहाँभित्र। मजा आउँछ होला। ल भित्र अनि अहिले चाहिँ म माथिल्लो सीता बाबा आइपुगेको है त। यहाँ ड्याम भन्छ, ड्याम साइड। अहिले म ड्याम साइड धीरे धीरे।